बालेन्द्र शाहको घन्टी निर्वाचन चिन्हमा 10,400।
हाम्रो बालेन शाहजीले जित्नुहुन्छ र उहाँलाई धेरै धेरै माया छ हाम्रो प्रति है, र धेरै धेरै माया। लभ you from Jhapa. उडी उडी चुप्पा। बालेन शाहले जित्नै पर्छ। यदि बालेन शाहले जित्नु भएन भने हामी बाहिर जति पनि वैदेशिक भएको छौँ, म पनि बाहिरबाट दुबईबाट आएको हो है, र धेरै हाम्रो नेपालीहरू आउनुभएको छ बालेन शाहलाई भोट गर्न। र काठमाडौँमा मेयर हुँदा त यत्रो विकास गर्नुभयो भने आखिरी देशको हो नि त, यो त देशको कुरा हो नि त, देशको प्रधानमन्त्री हुनुभयो भने के कस्तो के के गर्न सक्नुहुन्छ होला भन्ने लाग्छ तपाईँलाई?
तपाईँ चाहिँ एक्सपेक्ट के राख्नुहुन्छ?
स्कुटी ढालिएको छ नि त होइन, किनभने त्यो कसले ढाल्यो त, अब एमाले पार्टीले नै ढाल्यो होला होइन। उहाँहरूले भन्नुभएको छ कि पुरानो आफ्नो आमा बाउलाई भिरबाट खसाल्न मिल्छ, के भन्छ यत्रो देशको लागि यत्रो गरिरहनु भएको छ होइन। हाम्रो केपी बाले पुरानो जे हाम्रो प्रधानमन्त्री भनौँ न होइन, केपी बा उहाँले हाम्रो देशको लागि यत्रो गरिरहनु भएको छ, उहाँको चाहिँ ऊ गर्न मिल्छ त, उहाँ आमा बुवालाई चाहिँ हामीले के भिरबाट धकाल्न मिल्छ त भन्नुभएको छ। यदि देशको लागि यस्तो गर्थ्यो भने अस्ति हाम्रो जेएनजी पुस्तामा कतिजना मारिए, कतिजना त्यस्तो भयो होइन, त्यस्तोको लागि कहाँ भयो उद्धार भयो, कसैले न्याय पाए कसैले न्याय पाएन नि। त्यसको लागि बालेन शाह उठ्नु भएको, बालेन शाहले जित्नै पर्छ। यदि बालेन शाहले जित्नु भएन भने हामी बाहिर जति पनि वैदेशिक भएको छौँ, म पनि बाहिरबाट दुबईबाट आएको हो है, र धेरै हाम्रो नेपालीहरू आउनुभएको छ बालेन शाहलाई भोट गर्न, र कति केपी बाला पनि भोट हाल्न आउनुभएको होला। सबैजना आफ्नो आफ्नो ठाउँमा राम्रो हुन्छ, तर सबै सारा नेपालीले देखेको भनेको बालेन शाहले चाहिँ के कति गर्नुभएको छ त्यसको लागि। काठमाडौँमा यार मेयर हुँदा त यत्रो गर्नुभयो, आखिरी प्रधानमन्त्री हुनुभयो भने के देश हलाउनुहुन्न होला र?
अनि अर्को कुरा एमसिसीको आरोप छ नि त उहाँहरूलाई, के भन्नुहुन्छ?
अब आरोप म तपाईँलाई यति भन्छु, म धेरै बोल्न चाहिनँ होइन, म यति म उहाँको, म कसैको विरोधमा केही पनि बोल्न आएको होइन। देशको लागि कसैले के राम्रो गर्छ त्यो हामी सबैले जानेको छौँ होइन। म केही विरोधमा, कसैको विरोधमा एक शब्द पनि बोल्दिनँ। र यति हो, जित बालेन शाहको ढुक्क छ। हामी आज आएको छौँ यहाँ है दमकमा।
अब फेरि अर्को क्वेसन गर्न चाहन्छौँ हामी, यदि बालेन शाहले जित्नुभयो भने नेपाल कस्तो बनाउँछ जस्तो लाग्छ तपाईँहरूलाई?
नेपाल एक त हाम्रो नेपाल एकदम सुन्दर शान्त विशाल, हाम्रो देश एकदम सुन्दर शान्त विशालले भरिएको देश हो होइन। यो देशमा धेरै भ्रष्टाचारहरू धेरै भयो है। यति भन्न चाहन्छु, यदि बालेन शाहले, हजुरले क्वेसन गर्नुभयो बालेन शाहले देश जित्नु भने कस्तो बनाउनुहुन्छ भन्ने, तपाईँ सोच्नु न, एउटा काठमाडौँमा मेयर हुँदा त यत्रो विकास गर्नुभयो भने आखिरी देशको हो नि त, यो त देशको कुरा हो नि त, देशको प्रधानमन्त्री हुनुभयो भने के कस्तो के के गर्न सक्नुहुन्छ होला भन्ने लाग्छ तपाईँलाई?
ओके, तपाईँ चाहिँ एक्सपेक्ट के राख्नुहुन्छ बालेन शाहमाथि?
म एक्सपेक्ट उहाँलाई यो राख्छु कि जति हाम्रो पनि हाम्रो यो गरिबी छ नि, उहाँहरूले पढ्न पाउनु भएको छैन नि त, शिक्षा राम्रो पाउन सकिरहनु भएको छैन, र कतिलाई क्यान्सर रोग लागिरहेको हुन्छ, कति दुःख गरिबीको कारणले क्यान्सर रोगको उक्त उपचार भइरहेको हुँदैन। उहाँको लागि चाहिँ एकदम बिना पैसा, बिना यो कारण, हजुर निःशुल्क है, निःशुल्क चाहिँ उहाँको उपचार हुनु पर्यो र विद्यार्थीहरूले निःशुल्क विद्या पाउनु पर्यो, त्यति हो हाम्रो चाहना।
बिना ढेवा? उहाँले त अनि बिना ढेवा बाहिर पठाउने युवाले चाहिँ भन्ने कुरा गर्नुभएको छ त, त्यसले कसरी लिनुहुन्छ?
हजुर
बिना ढेवा चाहिँ बाहिर सबै सेल गर्ने भन्ने कुरा गर्नुभएको छ उहाँले, के कसरी लिनुहुन्छ यो कुरालाई?
दाइ, म एउटा कुरा भन्न चाहन्छु, मैले भने नि होइन, उहाँको लागि सारा देशले जानेको छ कि उहाँ कस्तो मान्छे, उहाँ के हो भने तपाईँहरूले नि भोट हाल्नुभयो होला बालेनलाई होइन। यदि म उयो गर्न चाहन्न कि, तर हामीलाई थाहा छ कति के गर्न सक्नुहुन्छ, सबै सारा नेपाललाई थाहा छ, एक्सप्लेन गर्नु जरुरी चाहिँ लाग्दैन मलाई है। ल लास्टमा यति भन्न चाहन्छु, हाम्रो बालेन शाहजीले जित्नुहुन्छ र उहाँलाई धेरै धेरै माया छ हाम्रो प्रति है, र धेरै धेरै माया। लभ you from Jhapa. उडी उडी चुप्पा।
ओके, ल thank you very much तपाईँलाई, Thank you.
धन्यवाद दाइ, धन्यवाद।
बालेन सरको लागि
दुबईबाट हो बालेनको लागि, दुबईबाट। हजुर,
दुबईबाट बालेनलाई भोट हाल्नको लागि तपाईँ झापा आउनुभयो,
साथ सपोर्ट, धेरै माया।
भोट हाल्नुभयो।
हजुर, तपाईँको त फोनमै छ क्या बालेन? ए होइन, अनुहार।
अनि के छ यसपालि यो परिवर्तनको लहर देख्दै गर्दा र यो मतान्तर देख्दै गर्दा कस्तो लागिरहेको छ?
हजुरलाई के लाग्छ, परिवर्तन होला कि नै होला, नहोला त?
तपाईँलाई कस्तो लाग्छ? मैले तपाईँलाई सोधिरहेको छु।
म परिवर्तन त हुन्छ नि त, मैले भने त अघि उहाँले पनि सोध्नुभयो होइन, काठमाडौँमा मेयर हुँदा त यति परिवर्तन गर्नुभयो भने होइन, अब देशको लागि गर्नु, देशको लागि अस्ति तपाईँले पनि देख्नुभयो होला, सेप्टेम्बर 10 मा मेरो बर्थडे थियो है।
हजुर,
सेप्टेम्बर यो 5-6 देखि हाम्रो एकदम वार जस्तै त भइरहेको थियो नि त होइन र देशमा। मैले आफ्नो बर्थडे नै मनाइनँ के, त्यस्तो देखेर, त्यो हालत देखेर, आफ्नो देशको हालत देखेर होइन,
देशको अवस्था देखेर आफ्नो बर्थडे मनाउन मन लागेन तपाईँलाई।
बर्थडे नै मनाइनँ मैले।
अब अर्कोचोटिको बर्थडे धुमधाम मनाउने होला नि त।
अहिले त धुमधाम
जित्नु भने त स्योर बनाउनु।
बालेनले जित्नुभयो भने बालेनले जितेको भोलिपल्ट बर्थडे मनाउने, बालेनले जितेको भोलिपल्ट बर्थडे मनाउने।
बालेनले केक कटाउने हो नि त। हजुर, हाम्रो त आजैबाट पार्टी सुरु छ,
आजैबाट पार्टी सुरु छ
हाम्रो त आजैबाट पार्टी सुरु छ। जित पक्का हो क्या, बालेनले जित्नु पर्यो। बालेनले जितेन भने त हामी नेपालै नटेक्ने भन्ने कति भनिसकेका छौँ होइन।
होइन? तर जित्नका लागि अझै मतगणना गर्न धेरै बाँकी छ। भरे अरू दलका नेताहरूले उछिने भने
अब चिट गरेर उठिने भने त उठिने होइन, तर अब फेयर तरिकाले जाने भने चाहिँ बालेनले नै जित्ने हो होइन। तपाईँहरू सबैलाई थाहा छ त, तपाईँहरूले पनि बालेनलाई नै भोट हालेर आउनु भएको होइन, बालेनले जित्न पर्छ क्या। दाइ त्यस्तो नभन्नु न, टेन्सन गर्नु।
कति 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 कतिको तपाईँलाई हुन्छ नि ढुकढुकी कतिको भइरहेछ जुन मत परिणाम,
ढुकढुकी भइरहेछ, उठ्नेलाई त्यस्तो ढुकढुकी भएको छैन होला क्या, हामी सुन्नेलाई त्यति ढुकढुकी भइरहेछ।
किन किन त्यस्तो चाहिँ के कारणले हुन्छ?
यस्तो हो हेर्नु होइन, अब बाजे केपी बाजेलाई पनि त्यस्तो नराम्रो त केही पनि भन्न चाहदिनँ, बाजे बुवा चाहिँ उहाँलाई पनि केही नराम्रो भन्न चाहदिनँ होइन। तर यसपालि चाहिँ तपाईँहरू सबैजनाले भोट अब कसलाई दिनुभएको छ हामी हेर्न त आएको छैनौँ होइन, तर बालेनलाई जिताउनु पर्छ कि देशको राम्रोको लागि। अब तपाईँहरूलाई के लाग्छ, आफ्नो देशमा सुरक्षा होस्, आफ्नो देश चाहिँ विकास हुँदै गएको हेर्न चाहनुहुन्छ भने त बालेनले जित्नु पर्यो नि त। त्यही भएर बालेनले जितोस् भनेर बालेनको जित सुन्न उभिरहेको छौँ क्या हामी यहाँ दुईजना, मेरो बेस्ट फ्रेन्डै।
बालेनको लागि खम्बा बनेर दुईजना उभिनु भएको छ।
खम्बै हो, घरै हो, पुरा खम्बा भन्नुहुन्छ, घरै हो, घर हो घर। जय घन्टी, बालेनजीले जित्नु पर्यो। घन्टी ट्याङ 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 बजाउँदै। तर मेरो अस्ति होइन, मेरो स्कुटी ढालिदिएको छ होइन, कुन चाहिँले ढालिदिनु भएको होइन, नबनाइदिनु, म आफै बनाउँछु बालेनले जित्यो भने। तर त्यसरी अर्काको स्कुटी ढाल्दै हिँड्नु चाहिँ पाइँदैन है। घन्टी झुन्ड्याएको छ नि त यस्तरी,
घन्टी झुन्डाको स्कुटर ढालिदिनु भएछ,
ए घन्टी।
घन्टी झुन्डाको यस्तो झन्डा झुन्डाको स्कुटी ढालिदिएर हिँडिदिनु भएको छ होइन। तपाईँलाई कसले ढालिदिनु भएको धेरै धेरै धन्यवाद। तर जित चाहिँ घन्टीको है, अङ्कल आन्टीहरू दाजुभाइको हो।
स्वेर घन्टीको जस्तो लाग्छ।
जित्छ, तपाईँले अस्ति हाम्रो भिडियो खिच्नु भएको होइन, जित्छ के। जय घन्टी।
सर नमस्कार।
नमस्कार हजुर,
सरको शुभ नाम?
मेरो केपी सिटौला।
केपी सिटौला, झापा क्षेत्र नम्बर 5 दमकको बासिन्दा।
हजुर, 5। हजुर,
अब यहाँको रिजल्ट के हुँदैछ अहिले? एकदम चासोको केन्द्र रहेको छ होइन, कसरी लिइराख्नु भएको छ?
यहाँको रिजल्ट अब तपाईँलाई अलिकति लामै जोड्ने भएँ मैले पृष्ठभूमिसहित।
हजुर हजुर
हामी 79देखि परिवर्तनको पक्षमा सशक्त लागेकै मान्छे हौँ।
हजुर हजुर।
यद्यपि त्यसले गुड रिजल्ट निकाल्न सकेन। समयक्रममा 2084मा हुने चुनाव समयले लतारेर 82मा ल्यायो र हामीले त्यो सम्पन्न पनि गरिसक्यौँ। मैले नै पढेको एउटा विषय पनि जोडेँ यहाँ, धेरै पुरानो हो। चोरी चकारी नगरी चतुर्याई हुन्न, दङ्गा फसाद नगरे इज्जतै रहन्न, सोझा औ सज्जन कबै नलिनु दलैमा, पार्टी चलाउनु छलाउ बलैमा। विसङ्गति बढ्यो, बेथिति बढ्यो, अत्याचारी बढ्यो, भ्रष्टाचारी बढ्यो। शुद्ध भनेर तपाईँहरूसँग अख्तियारी छ, लाइसेन्स छ, मसँग छैन, फरक यति हो। 79देखि बोल्यौँ, यो सुनवाई कहीँ कसैले कतैबाट गरेन। परिवर्तनको ज्वारभाटा यसरी उम्लियो कि त्यो विस्फोट हुनु नै पर्थ्यो। त्यो विस्फोट अहिले भयो र यो समयको माग हो। भोलि कसले सेफ ल्यान्डिङ गर्छ या गर्दैन त्यो भोलि निर्क्योल हुने कुरा हो। तर आज सुशीला सरकारले यो देशलाई एउटा सेफ ल्यान्डिङमा पुर्याउनु भयो, सफल तरिकाले चुनाव अवतरण गरेर देशलाई एउटा गोरेटो दिनुभयो। अब मैले यति भन्दै गर्दा र मैले आफ्नो मत राख्दै गर्दा 60 वर्षे मेरो लामो जीवनको इतिहासमा सबैभन्दा प्राउड फिल गरेको यो चुनावमा हो मैले मतदान दिँदै गर्दा, र त्यो अपेक्षीकृत जित पनि हुन्छ भन्ने लागेको थियो।
हो
आज परिणामले सम्भवतः देशैभरि यो दिइराखेको छ।
हो।
तर राजनीतिमा 46 सालदेखिको म सबै कुरा जोडेर सारमा व्यक्त गर्दाखेरि सबै नीतिहरूको राजनीति भनेको चाहिँ उच्च, जति बेला राजनीति फेल हुन्छ सबै नीतिहरू सम्भवतः कोल्याप्स हुन्छ। नीतिहरूको राजा राजनीति, त्यो राजनीति धमिलो थियो, विखण्डित थियो, प्रतिशोधमा थियो, निषेधमा थियो। यसै कारण यो मूल्य देशले चुकाउनु पर्यो। यो अब कहाली लाग्दो इतिहास भाद्र 23 र 24 लाई अब यहाँ कोट्याउन जरुरी परेन। चुनाव मार्फत देश एउटा अब ल्यान्डिङमा गइसक्यो, अब रिजल्ट आउँछ। अब आउने सरकार भनेको लगभग हामीले अपेक्षा जे गरिराखेका छौँ त्यही हुने हो। यहाँ सिट सङ्ख्याको कुरा छ, त्यो अब हेर्न बाँकी नै छ। अग्रताको हिसाबले सम्भवतः हामीलाई त्यो हासिल पनि हुन्छ होला। तर राजनीतिमा यति खुरापाती हुन्छ, त्यो मैले राम्रो पढेको बुझेको अध्ययन गरेको छु। यिनीहरूले, यिनी भनेको उस बेलादेखि म भन्ने गर्थेँ, अहिले पनि भन्छु, त्यही शब्द त्यही कोड गरेर भन्दा अत्युक्ति हुँदैन, शेरचन्दोली। हाम्रो बालेनजीको पार्टी, रविजीको पार्टीमा अब लगभग दुई तिहाई नपुगे पनि 138 आयो भने पनि यिनीहरूले काम गर्न सजिलोसँग दिँदैनन्, किनकि आज यो देशको सत्ता काङ्ग्रेस र एमालेकै हातमा छ। कुर्सी छैन तर सत्ता यिनीहरूको हातमा छ, किनकि कलम घुमाउने अब ब्युरोक्राट्सहरू हो जसलाई उनीहरूले नियुक्ति गरेका हुन्। यो ब्युरोक्राट्सको एउटा जुन नेक्सेस हुन्छ यसलाई आमूल परिवर्तन नगरिकन सम्भव छैन।